हामीले गत केही सप्ताहदेखि गोदावरी नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूका ऐतिहासिक महत्त्वले भरिएका विविध जानकारीहरू पस्किरहेका छौँ। साथै हालसम्म वडा 12, वडा 11, वडा 10, 11 संयुक्त प्रस्तुत गरी आजको कार्यक्रम समेतले जम्मा 4 भाग तयार गरिसक्यौँ। मुख्यतया हाम्रो ध्येय यो छ कि ऐतिहासिक महत्त्व बोकेका परम्परागत तथा सांस्कृतिक संरचनाहरूको जगेर्ना होस् अनि कालान्तरसम्म पनि यसको ऐतिहासिक महत्त्व जीवित रहिरहोस्। यो पहिचान नेपाल र नेपालीका लागि मात्रै नभइकन विश्वका साराले जानुन् भन्ने हाम्रो मनसाय छ। यसै सन्दर्भमा आज पनि एक विशेष वडाबारे छोटो मिठो जानकारी पस्किन गइरहेका छौँ। ललितपुर गोदावरी नगरपालिकामा अवस्थित वडा 6 मा रहेको एक धार्मिक स्थल तथा आसपासका थप केही स्थलहरूबारे जानकारी प्रस्तुत गर्ने जमर्को हामीले गरेका छौँ। विशेषतः आज गोदावरी नगरपालिका भित्रका मध्ये वडा 6 भित्रका ऐतिहासिक धार्मिक स्थल टीका भैरव सम्बन्धी छोटो मिठो किंवदन्ती प्रस्तुत गर्नेछौँ। सो प्रस्तुति अघि थप केही कुरा थप्न चाहन्छौँ। गोदावरी नगरपालिका वडा 6 लेलेलाई पर्यटकीय नगरी बनाउन प्रयास हुँदैछ। यहाँका ऐतिहासिक मन्दिर टीका भैरव, रामेश्वर मन्दिर, पशुपति मन्दिर नजिकै रहेको मजिस्वी पनि एक हो। किंवदन्ती अनुसार पशुपति भन्दा अगाडि निर्माण भएको मन्दिर हो मजिस्वी। यहाँ लोकप्रिय आनन्दवन पनि रहेको छ, जुन वनमा हनुमानले बोकेर ल्याएको चट्टानका केही टुक्रा पनि खसेको थियो, जसलाई हाल रामेश्वर शिलालेख पनि भनिन्छ। यो एउटा ऐतिहासिक कथन बनेको छ। यो लेले वडा नम्बर 6 भित्र सानो बजेट लगाएर कार्ययोजना अगाडि बढिरहेको छ। साथै औद्योगिक कल कारखाना हिसाबले यो अगाडि छ। यसैगरी लोकप्रिय बीपी मेमोरियल पार्क निर्माणको आयोजना पनि अघि बढ्दैछ। यस्तै गत भेलबाढीले क्षति पुर्याइएको पीआईए मेमोरियल पार्कको लागि सानो बजेट लगाएर कार्य अघि बढाउने योजना पनि बुनिरहेको छ। यस वडाको विशेष प्राथमिकतामा स्वास्थ्य, शिक्षा र रोजगार रहेको छ। अब यही वडा 6 लेलेको ऐतिहासिक किंवदन्तीतर्फ मोडौँ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको टीका भैरवलाई निकै शक्तिशाली भैरवको रूपमा पुज्ने गरिन्छन्। परापूर्वकालमा पानीको वरदान दिने, दुःख कष्ट तथा भय नष्ट गर्ने, मच्छिन्द्रनाथ नेपालमा ल्याउन मद्दत गर्ने 4 भैरवहरू मध्येको एक मानिएको टीका भैरवलाई टीका भैरव महाराजा पनि भनिन्छन्। पवित्र तिलेश्वर सरस्वती धामबाट बगेको सरस्वती खोला अर्थात् लेले खोला र सिद्ध तीर्थबाट बगेको नल्लु खोलाको दोभान, जसलाई प्रभावती तीर्थ पनि भनिन्छ। यस प्रभावती तीर्थको दोभानको किनारमा टीका भैरव र रामेश्वर ज्योतिर्लिङ्ग अवस्थित रहेको छ। कतिपय व्यक्तिहरूले लीलावती, कलावती, प्रभावतीको त्रिवेणीको रूपमा पनि मान्दछन्। रावणले महादेवको तपस्या गरी प्रसन्न बनाई टीका भैरवलाई कलशमा साधना गरी लङ्कातर्फ लान खोज्दा लघु शङ्काले च्यापेर कलश गोठालोलाई जिम्मा दिई निकै बेर लगाएपछि कलश समातेका गोठालोले कलश भुइँमा राखेपछि रावणले अनेकौं प्रयास गर्दा पनि कलशलाई उचाल्न नसकेपछि रिसले चुर भई चन्द्रहास खड्गले प्रहार गरेको हुनाले टीका भैरव मन्दिर पछाडि रहेको चट्टानमा काटेको जस्तो आकार प्रकार देखेको हो भन्ने कथन रहेको छ। यस सम्बन्धी थप अनुसन्धान अझै गर्नुपर्ने देखिन्छ। यसैबीच यस टीका भैरव प्राङ्गणमा राष्ट्रप्रमुख, राजा, राष्ट्रपति, प्रधानमन्त्री समेत जान मिल्दैनन् भन्ने मान्यता रहिआएको छ। साथै टीका भैरव पनि महादेवको रूप नै हो भन्ने कथन छ। 4 ठाउँबाट 4 भैरवले हामीलाई रक्षा गर्नुभएको छ। काठमाडौँ उपत्यकामा भैरवका मन्दिर धेरै ठाउँहरूमा छन्। किर्तिपुरको बाघ भैरव, दक्षिणी ललितपुरको बाघ भैरव, बुङ्गमतीको ह्याग्री भैरव र भक्तपुरको टौमडीको विशाल भैरव मन्दिर।
उहिले राजा नरेन्द्रदेवको पालामा खडेरीले साह्रै दुःख थियो। ज्योतिषीहरूले गोरखनाथले वर्षाका लागि जिम्मेवार सबै नागहरू जालमा पारेकाले वर्षा रोकिएको भविष्यवाणी गरेका थिए। उनीहरूले राजालाई सर्प छोड्ने एउटै उपाय करुणामय अर्थात् मच्छिन्द्रनाथलाई आसामको कामिनीबाट उपत्यकामा ल्याउनु हुन सुझाव दिएका थिए। यसै दौरान राजा नरेन्द्रदेव वज्राचार्य बन्धुदत्त गुभाजु र स्थानीय किसान रत्नचक्रसँगै वर्तमान आसामको कामरूपाको लागि त्यहाँ बसोबास गर्ने करुणामयका लागि एक जवान केटाको निम्ति प्रस्थान गरे। आमा बुबाले अनुरोध अस्वीकार गरेर अलौकिक शक्ति प्रयोग गरेर तिनलाई जित्यो। त्यसपछि राजा नरेन्द्रदेवले उपत्यकाबाट चार भैरवहरूलाई सहयोगको आह्वान गर्नुभयो। सोही अनुसार हरिसिद्धि भैरव, कोडे भैरव, लुप्तो संहार भैरव र लोडे भैरव उद्धारमा गएका थिए। उक्त भैरवहरूबाट मातापिता र जनतामाझ करुणामय त्याग्न विश्वस्त बनाउन सक्षम भए। किंवदन्ती अनुसार चार भैरव मार्फत नै उक्त मच्छिन्द्रनाथलाई नेपाल भित्र्याउन सफल भए। प्रत्येक वर्ष ललितपुर पाटनमा मनाइने करुणामयको रथ पर्व यही जीवित सम्पदाको उत्सव हो। किंवदन्ती अनुसार गुभाजु बन्धुदत्तले चार भैरवलाई तान्त्रिक विधिवत पूजाआजा गरी आह्वान गर्नुभएको थियो। यसैबीच प्रकट हुनुभएका चार भैरवहरूमध्ये टीका भैरव पनि एक हुन्। तसर्थ मच्छिन्द्रनाथको दायाँपट्टिको रथको पाङ्ग्रामा यो टीका भैरव साधना गरिएको हुन्छ। टीका भैरव को हुन्? कसरी टीका भैरवको नालीबेली र ऐतिहासिक किंवदन्ती तयार भयो त भन्ने छोटो जानकारी पेश गर्नु अघि यस वडा 6 गोदावरी नगरपालिकाका वडा अध्यक्ष विष्णुमान महर्जनसितको भलाकुसारी प्रस्तुत गर्न चाहन्छौँ।
हामीले गर्नुपर्ने कामहरू मैले यहाँलाई भर्खरै पनि भनेँ, धेरै कामहरू छ। यद्यपि ऐतिहासिक हिसाबले महत्त्व राख्ने हाम्रो टीका भैरव मन्दिर र रामेश्वर पनि भयो र अर्को हाम्रो पशुपति मन्दिर पनि यहाँ नजिकै छ। हामी यसलाई चाहिँ हामी मनेश्वरी भन्छौँ है। यो मनेश्वरी चाहिँ हाम्रो पहिला यो काठमाडौँमा भएको पशुपति भन्दा अगाडि बनेको मन्दिर भन्ने हाम्रो यो भनाइ छ। ऐतिहासिक हिसाबले सानोतिनो अर्को छिटफुट बाहेक यिनै हुन्। र अब हामीले यो 6 नम्बरको समग्र कुरा गर्ने हो भने अब पर्यटनको हिसाबले हाम्रो यहाँ पहिलाको एउटा मल्ल होटलको एउटा रिसोर्ट पनि थियो। अनि अर्को दुई तिनवटा अहिलेको पर्यटकको हिसाबले दुई तिनवटा रिसोर्टहरू चलिरहेछन्। र पर्यटनको हिसाबले हाम्रो भ्यूको हिसाबले डाँडाकाँडा एउटा उपत्यका, सानो उपत्यकाको बसेको हिसाबले एउटा यहाँको संरचना, यहाँको बनौट, भौगोलिक बनौटको हिसाबले हामीले गर्न सक्ने थुप्रैहरू काम, यो कार्यहरू बाँकी छ। यद्यपि हामी चाहिँ फर्स्ट स्टेजमा छौँ अहिले। यो विकासको लागि हामीले धेरै गर्नुपर्ने छ। जस्तो यो आनन्दवन, यहाँलाई जानकारी नै होला, आनन्दवन जुन यो हस्पिटल, टीकाभैरव लेप्रोसी हस्पिटल पनि त्यहाँ छ। यो आनन्दवनको पनि हाम्रो यो महाभारतमा उल्लेख भएको एउटा पहाड हो, जुन उसले, के भन्छ, हनुमानले उठाएर ल्याएको भन्ने कुरा छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले पर्यटकीय हिसाबले, ऐतिहासिक हिसाबले गर्नुपर्ने, गर्न सक्ने थुप्रै कार्यहरू छन्। जस्तो अर्को एउटा महत्त्वपूर्ण चाहिँ यहाँ चाहिँ हाम्रो पिआइए पार्क थियो। अलिकति दुःखको साथ भन्दै गर्दाखेरि पिआइए पार्क चाहिँ गत यो भेलबाढीले अलिकति तहसनहस, अलिकति होइन, राम्रै हिसाबले यो क्षति पुऱ्याएको छ। यद्यपि हामीले त्यसलाई यो प्रायोरिटीमा राखेर काम गर्न सकिरहेको छैन। यसपालि सानो बजेट राखेर हामीले सरसफाइ गर्दैछौँ। त्यो कारणले गर्दाखेरि अब अहिले जे जति काम हुन्छ, हामीलाई एउटा योजना बनाउँदाखेरि पनि हामी यो बजेटको कारणले अलिकति पिछडेकै छौँ। गर्नुपर्ने कामहरू यद्यपि थुप्रो छन्, गर्न सकिने पनि छ, सम्भावना पनि छ। त्यति हुँदा हुँदै पनि अलिकति यो देशको परिस्थितिको हिसाबले अलिकति पछाडि परेका छौँ हामी। अब अहिले ठ्याक्कै भन्दाखेरि जस्तो वडा 6 को असाध्यै ठुलो सम्भावना छ। औद्योगिक कल कारखानाको हिसाबले पनि धेरै अगाडि नै छौँ हामी 6। यद्यपि अहिले अलिकति कन्ट्रोभर्सियल भएको छ, जस्तो खानी क्रसरहरू भयो, यद्यपि अरू अरू यहाँ हाम्रो एउटा यो अर्ग्यानिक मल फ्याक्ट्री पनि यहीँ भइरहेछ। एउटा अहिले रिसेन्टली हाम्रोमा एउटा ठुलो तेल, ओइल, यो जुन प्याकेजिङ हुन्छ नि, ठुलो फ्याक्ट्री अब एउटा राख्नलाई यहाँ प्रोसेस पनि भइरहेछ। अब पर्यटनको हिसाबले पनि धेरै छ, जस्तो वाकिङ ट्रेलहरू बनाउनलाई हामी वाकिङ ट्रेलको रुटमा पनि 6 नम्बर एउटा राम्रै सेन्टरमा परेको छ। ऐतिहासिक हिसाबले पनि हामी अगाडि छौँ, उद्योगको हिसाबले पनि हामी अगाडि छौँ। यद्यपि हाम्रो 6 नम्बरको एउटा आर्थिक हिसाबले चाहिँ अलिकति हामी चाहिँ पछाडि नै छौँ। यहाँको अब जनजातिहरू, पिछडिएको वर्गहरू बस्ने कारणले गर्दाखेरि हामीले काम गर्नुपर्ने थुप्रो छ। जस्तो अहिले हामीले खानेपानीको लगभग काम सकाइसकेको छौँ। अहिले मैले प्रायोरिटीमा राखेको भनेको स्वास्थ्य र शिक्षा हो, जुन कुराहरू हामीले आउने सन्ततिको लागि चाहिँ हामीले धेरै यसले विशेष भूमिका खेल्छ, उहाँहरूको लागि हामीले प्रायोरिटीमा राखेर काम गरिरहेछौँ। हामीले एउटा भिजन बनाउने नै हो, होइन? यसलाई सम्बोधन गर्ने त बजेटले सम्बोधन गर्नुपर्छ। यद्यपि हामीले अहिले थोरै बहुतहरू कामहरू गरेर अत्यावश्यक, जस्तो अहिले टिकाभैरव मन्दिर 81 सालको भेलबाढीले बगाए पश्चात त्यसलाई हामीले रिकन्स्ट्रक्सनमा गरेका छौँ। त्यसै गरी अहिले पर्यटनको हिसाबले अहिले हामीले एउटा वाकिङ ट्रेल गोदावरी नगरपालिका मार्फतै वाकिङ ट्रेल एउटा बनाएका छौँ। अनि अरू चाहिँ अब पर्यटन हिसाबले हामीले निजी व्यवसायहरू, निजी स्रोतबाट आउनेहरूलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा राखेर अहिले उहाँहरूलाई सुविधा दिएर, जस्तो विदाउट ट्याक्सेसिङ, जस्तो दर्ता शुल्क चाहिँ एकदम नोमिनल राखेर, रिन्यू कति वर्षलाई रिन्यू फ्री गरेर, होइन, हामीले चाहिँ त्यसरी अब यहाँ त्यो उहाँहरू यहाँ व्यवसायमा आउँदै गर्दाखेरि अब यहाँको स्थानीय स्तरमा एउटा विकास हुने, स्थानीय अब म्यान पावरहरूले काम पाउने, स्थानीय अब मार्केटिङको हिसाबले राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई अहिले हामीले पर्यटनको हिसाबले त्यही गरेका छौँ। जस्तो अहिले हाम्रो यहीँ टिकाभैरवबाट 10-15 मिनटको डिस्टेन्समा छ हाम्रो BP memorial park भनेर, त्यहाँ चाहिँ एउटा ठुलो टावर प्लस हामीले BP park पनि बनाइरहेछौँ, होइन। त्यसलाई चाहिँ एउटै सर्किटमा, एउटै रुटमा, एउटै ट्रेलमा राखेर हामीले चाहिँ यो गोदावरी नगरपालिकाको एउटा प्रायोरिटीमा राखेर एउटा आयोजना नै बनाएर अगाडि बढाइरहेका छौँ। यो गत वर्षको बाढी पहिरोको कारणले हामी धेरै पछाडि पुग्यौँ। त्यसमध्येमा एउटा हाम्रो एकदम हटस्पट थियो PIA park. दिनको त्यहाँ 100-150 जनाहरूको भिजिट हुन्थ्यो। त्यो चाहिँ अहिले बाढी पहिरोले एउटा कोल्याप्स भएको कन्डिसन छ। अनि त्यसलाई चाहिँ हामीले अब जस्तो पाकिस्तान एम्बेसीसँग कुरा पनि भएको छ, उहाँहरूले पहिला तपाईँहरू अलिकति सरसफाइ गर्नुहोस्, हामीले बजेट राख्छु भनेर अस्ति भर्खर पनि हामी भेटघाट भएको थियो, कुरा पनि भएको छ। र यो PIA park चाहिँ मैले यो मेरो यो दोस्रो कार्यकाल हो अहिले चलिरहेको। म पहिलो कार्यकालमा आउँदै गर्दाखेरि मैले PIA को मेमोरियल पार्कको एउटा सानो DPR बनाएर त्यसलाई चाहिँ अब यसले सम्बोधन गर्नुपर्छ भनेर सानो एउटा मैले DPR पनि बनाएको थिएँ। यहाँहरूले अहिले पछि हेर्नुहोला, यो छ, अहिले पछि हेर्नुहोला, यसको त्यति कम्प्लिट चाहिँ छैन, तर बनाएको छु। एउटा हामीले काम गर्दाखेरि एउटा भिजन राखेर, एउटा लङ टर्म भिजन राखेर काम गर्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले मैले PIA लाई अगाडि नबढाएको चाहिँ होइन। यद्यपि यो बाढी पहिरोले चाहिँ अब यो तहस नहस बनाइदिएको अवस्था छ। अब त्यो हिजो बाढी पहिरोले गर्यो, अब छाडिदिने भन्ने कुरा त होइन। अवश्य पनि हामीले त्यसलाई अगाडि बढाउनु पर्छ, नगरी सुखै छैन। हिजो हामीले नयाँ त काम गर्नुपर्छ, भएको संरचनालाई पनि हामीले त्यसलाई संरक्षण गर्न नसक्ने त कुरै भएन नि। अब सहयोग भन्नाले हाम्रो सबै चल्ने चाहिँ अब सोर्स जुन गोदावरी नगरपालिकै हो, हामीलाई जुन अब यो फन्डिङ गर्ने भनौँ न, अब हामी सबैले यहाँबाट अब उठेको रकमहरू एउटा फन्डमा कलेक्सन गरेर त्यहाँबाट यो विनियोजन गर्ने, प्लस केन्द्रबाट आएकोलाई बाँडफाँड गर्ने त हो। अब यस्तो भयो, जस्तो ठ्याक्कै 6 नम्बरलाई भनेर पनि होइन, अब 14 वडालाई चाहिँ आवश्यकताको आधारमा, आवश्यकता आधारमा अनि वडालाई एउटा सिलिङ दिएको हुन्छ। वडाको सिलिङमा चाहिँ हामीले योजना बनाउँछौँ, प्लस अनि नगर योजना चाहिँ आवश्यकता आधारमा नगरपालिकाको अब मेयर साहबहरू बसेर बोर्डले चाहिँ यो फाइनलाइज गर्ने हुन्छ। अब 6लाई यो, अब 4लाई यो, 3लाई यो भन्दै गर्दाखेरि पनि जहाँ जसको आवश्यकता, जस्तो यहाँ अब खानेपानी चाहियो भने खानेपानीलाई प्रायोरिटीमा राख्नु पर्यो, जस्तो स्वास्थ्य चौकी छ भने स्वास्थ्य चौकीलाई प्रायोरिटी राख्नु पर्यो। कहीँ कतै अब जस्तो बिल्डिङको कुराहरू छ, स्कुलको बिल्डिङ होइन, अब कोही कुनै कतै स्कुलहरू कोल्याप्स भएको छ भन्दाखेरि त अब समग्रमा एउटै नगरिकन आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने गरेको छ। यो चाहिँ असाध्यै डिफरेन्स छ शाक्यजी। अब के छ भने योभन्दा अगाडि एउटा जिम्मेवारीको कुरा आउँछ। असाध्यै ठुलो एउटा व्यक्तिगत जिम्मेवारी र एउटा सामूहिक जिम्मेवारी, यो सामुदायिक जिम्मेवारी, पब्लिक रेस्पोन्सिबिलिटी असाध्यै ठुलो चिज रहेछ। बरु हाम्रो आफ्नो निजी काम आज नगरे भोलि गरौँला भन्ने हुन्छ, बिस्तारै गरौँला भन्ने हुँदो रहेछ। तर यो सामाजिक क्षेत्रमा लागिसकेपछि, पब्लिक जिम्मेवारीमा बसिसकेपछि त्यो भन्न नपाइने रहेछ। रात बिहान भन्न नपाइने, मेरो आज छुट्टी छ भन्न पाइँदैन, मेरो शनिबार छ भन्न पाइँदैन, म छुट्टी लिएर बसेको छु भन्न नपाइने, एनी टाइम एनी how चाहिँ हामी अभाइलेबल हुनुपर्ने रहेछ। सबैभन्दा ठुलो कुरा चाहिँ मैले यो वडा अध्यक्ष भइसकेपछि मैले सिकेको जानेको कुरा चाहिँ यो पब्लिक जिम्मेवारी चाहिँ असाध्यै ठुलो कुरा रहेछ। हामी एउटा ग्रामीण लेभलमा बसेको मान्छे, आर्थिक हिसाबले हामी धेरै पछाडि छौँ। यहाँको म्यान पावरहरू अब विदेशीको अवस्था, अब काठमाडौँ गएर काम गर्नुपर्ने अवस्था, अब उद्योगहरू जस्तो अब लेम्यानले काम पाउने, स्किलफुल म्यान पावरहरूलाई अब त्यति प्रोडक्ट पनि नभएको, स्किलफुल म्यान पावर चाहियो भने बाहिरबाट ल्याउनु पर्ने, होइन? यावत कुराहरू हुँदाहुँदै जस्तो यहाँ अहिले हामीले गरेको भनेको र सबैभन्दा मेरो कार्यकालमा मैले तिनवटा कुरालाई प्रायोरिटी राखेँ। फर्स्ट, मैले 8 वर्ष चाहिँ तपाईँको खानेपानीलाई असाध्यै चुस्त दुरुस्त बनाएँ। त्यसपछि सँगसँगै स्वास्थ्य र शिक्षा, स्वास्थ्य र शिक्षालाई सँगसँगै लाँदै गर्दाखेरि मैले अघि नै पनि भनेँ, स्टिल अहिलेसम्म पनि हाम्रो वडा नम्बर 6 मा, 6 बाहेक गोदावरी नगरपालिकाको 13 वडामा, 13वटै वडामा चाहिँ मावि छन्, एउटा 6 नम्बरमा बाँकी छ भन्दाखेरि हाम्रो अवस्था कस्तो होला, होइन? यहाँबाट नै हामीले सोच्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू थुप्रो छ। यहाँको जनगुनासोलाई हामीले अहिलेसम्म सम्बोधन गरी पनि रहेछौँ र गर्नु पनि पर्छ। र अब यहाँको धेरै ठुलो अपेक्षा पनि होइन जनताको हिसाबले गर्ने भने, तर भौगोलिक हिसाबले चाहिँ हामीलाई त्यो सम्बोधन गर्न असाध्यै गाह्रो छ। जस्तो अहिले वडा नम्बर 6 भनेको 9 किलोमिटरको रेडियसमा घुम्या छ, हेर्नुहोस् त। भन्दाखेरि 9 किलोमिटरको रेडियसमा भक्तपुर त एउटा सिँगै जिल्लै 9 किलोमिटरको रेडियसमा नहोला सायद, होइन? भन्दाखेरि हाम्रो गोदावरी नगरपालिकाको 6 नम्बर चाहिँ हाम्रो एउटा ग्रामीणमुखी वडामा को भएको कारणले गर्दाखेरि र हाम्रो गोदावरी नगरपालिका पनि भर्खरै भर्खरै अब कान्छो नगरपालिका भएको कारणले गर्दाखेरि हामीले बिस्तारो सम्बोधन गर्दै पनि छौँ र गर्नै पनि पर्छ। यो जस्तो अहिले अब जनताको कुरा गर्ने हो भने अब हामी एज अ अभिभावक भएपछि उहाँहरू यहाँ आएर उहाँहरूले गुनासो राख्ने त अवश्य हामीलाई नै हो। हामीले सकेको गुनासोहरूलाई हामीले यहीँबाट समाधान गर्छौँ, त्यसलाई नसकेको उहाँहरूलाई सपोर्टिङ हामी नगरपालिका पुऱ्याउँछौँ। त्यहाँबाट सकेन भने हामीले आफूले आफूले सक्ने सहयोग उहाँहरूलाई दिएर, जस्तो कतिपय कुराहरूमा अब कानुनी सहायता चाहियो होला, कतिपय कुरामा भौतिक चाहियो होला, अब जस्तो कोही कसैको जस्तो अदालत होला, हस्पिटल होला, यावत कुराहरूलाई हामीले आफूले सक्दो चाहिँ हामीले गरिरहेछौँ र गर्नेछौँ पनि। वास्तवमा के छ भने हाम्रो नगरपालिका, हाम्रो को स्ट्रक्चर, नगरपालिकाको स्ट्रक्चर दुईटा टाइपको हाम्रो वडाहरू छन् यसमा। एउटा चाहिँ के छ भने अब ग्रामीणमुखी वडाहरू छन् र अर्को चाहिँ एउटा सहरमुखी। अहिले हाम्रो ठ्याक्कै एउटै शब्दमा भन्नुहुन्छ भने हाम्रो वडा नम्बर 6 चाहिँ ग्रामीणमुखी वडामा विकासोन्मुख, होइन, विकासको उन्मुख वडामा पर्छ। अब त्यसैले अब हाम्रो 6 नम्बरलाई हामीले भर्खरै नगरपालिका बनिसकेपछि गर्नुपर्ने कामहरू धेरै छन्। जस्तो अहिले अब यहाँले भन्नुहुन्छ भने यो गोदावरी नगरपालिका वडा नम्बर 6 पहिला बजरबारे नगरपालिकाको तीनटा वडाबाट हाम्रो एउटा संरचनामा अहिले 6 नम्बर वडा बनेको छ। अब भौतिक पूर्वाधारहरू या त अब हाम्रो शैक्षिक पूर्वाधारहरू, खानेपानीको यावत धेरै कुराहरूमा हामी पछाडि छौँ। यद्यपि यो 8-9 वर्षमा हामीले धेरै काम गरिसकेका छौँ। अब यहाँलाई भन्नुहुन्छ भने अब यो हामीले यो वडा कार्यालय हामी जहाँ अहिले बसिरहेछौँ, यो पनि हामीले अहिले पछि पाएको हो। योभन्दा अगाडि सम्पूर्ण यो अफिसियल कामहरू जुन छ नि हामीले गर्नुपर्ने, त्यो चाहिँ लेले गाविसबाट हुन्थ्यो। लेले गाविसको, तत्कालीन लेले गाविसको दुईटा वडा, तत्कालीन लेले गाविसलाई मान्नुहुन्छ भने अहिले दुईटा वडा बनेको छ, 5 र 6। त्यसपछि बजरबारे बन्यो, बजरबारे नगरपालिका बन्दाखेरि सातवटा वडा बन्यो। भन्दाखेरि अहिले दुईटा वडामा चाहिँ हाम्रो समग्र गोदावरी नगरपालिकाको 12वटा गाविसको 14वटा वडा बनेको छ अहिले। त्यसमध्ये 5 र 6 चाहिँ लेले गाविसको दुईटा वडा हुन्।
त्यो हिसाबले चाहिँ सबै भौतिक संरचनाहरू सबै 5मा परेको छ, होइन? अनि हामी 6मा त केही पनि छैन, एउटा सरकारी भवन इभन केही छैन, न वडा कार्यालय छ यो, न स्वास्थ्य कार्यालय छ, न इभन एउटा मावि छ। हो, त्यसैले कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ र हामीले गर्नुपर्ने धेरै धेरै काम बाँकी छ। यद्यपि हामीले धेरै यो भौतिक पूर्वाधारहरूमा हामी धेरै अगाडि बढिसकेका छौँ। यो 9 वर्षको पिरियडमा धेरै चेन्जेस भएको छ र अलिकति हामी कुन मानेमा पछाडि पऱ्यौँ भने गत भादौ, सरी, असोजको जुन बाढी पहिरोबाट हामीलाई धेरै ठुलो क्षति बेहोर्नु पर्यो। यसको लागि हामीले अब यसको रिकन्स्ट्रक्सन स्टार्ट गरिसकेका छौँ। त्यो अब यहाँले देखिसक्नु पनि होला, के फुटेज पनि, क्लिप्सहरू लिनुभएको जस्तो मलाई लागेको छ, यहाँले देखिसक्नु भएको छ। यद्यपि हाम्रो यो जुन पहिला भएको संरचनालाई एकदम हाई स्पिडमा काम गरिरहेछौँ। अब एउटा यो चाहिँ यो के छ भने टिकाभैरव मन्दिर एउटा असाध्यै ऐतिहासिक महत्त्वले धेरै एउटा त्यसको विशेषता भएको हाम्रो टिकाभैरव मन्दिर हो। टिकाभैरव मन्दिर गोदावरी नगरपालिकाको मात्रै नभइकन हिन्दू जुन हामीले धर्महरू, धर्म जो जो आस्था राख्छन्, जसले जसले धर्म मान्नुहुन्छ, उहाँहरूले चाहिँ यो टिकाभैरवको चाहिँ आस्थाको केन्द्रबिन्दु नै हो। र हामीले अब सरल भाषामा भन्दाखेरि शक्तिपीठ नै हो एउटा, धेरै शक्ति भएको हो। र यसको एउटा के छ भने हाम्रो एउटा किंवदन्ती भनौँ न, जुन हामीले ग्रन्थमा हामीले पाएको, हिन्दू धर्ममा चाहिँ साउथ जुन जो फर्किन्छ, साउथ फर्केको देवी देवताहरू चाहिँ असाध्यै स्ट्रङ हुन्छ भन्छन्। टिकाभैरव मन्दिर पनि ठ्याक्कै साउथ फर्केको छ र उत्तर फर्केको खोला, यसलाई चाहिँ हामीले स्ट्रङ मान्छौँ। ठ्याक्कै टिकाभैरव मन्दिर चाहिँ त्यही छ। यो ऐतिहासिक टिकाभैरव मन्दिर चाहिँ हाम्रो हिजोको रामायणमा पनि उल्लेख भएको एउटा महत्त्व, ठ्याक्कै मैले नाम बिर्सेँ, यसमा चाहिँ यसको विशेष वर्णन गरिएको छ, होइन? भन्दाखेरि 6 नम्बर वडाको मात्रै नभइकन समग्र गोदावरी नगरपालिकाको एउटा महत्त्व राख्ने चाहिँ टिकाभैरव मन्दिर भयो। टिकाभैरव मन्दिर सँगसँगै हाम्रो रामेश्वर मन्दिर छ। रामेश्वर भनेको शिवको हो, शिवलिङ्ग, जसलाई हामीले महादेवको अवतारको रूपमा लिइन्छ। त्यो चाहिँ कस्तो भने 2038 सालको भेलबाढीले अलिकति ओझेलमा परेको थियो। त्यसलाई अहिले हामीले यो पुनर्संरचनाहरू जुन अहिले हामीले काम गर्दै गर्दाखेरि त्यसलाई पनि हामीले संरक्षण गरेर लडेको ढुङ्गालाई पनि हामीले उठायौँ। र अहिले हामीले चाहिँ लगभग काम गर्दै गर्दाखेरि यो वर्षसम्म, यो वर्षको लागि चाहिँ हामीले नगरपालिका मार्फत बजेट विनियोजन गरेर काम गरिएको छ र प्रदेश मार्फत पनि यसको लागि बजेट विनियोजन गरिएको छ। तर यो वर्षमा चाहिँ यसको काम चाहिँ सकिहाल्दैन। आगामी आबसम्ममा हामीले यसको काम चाहिँ सकाउने हाम्रो टार्गेट छ र सकाउँछौँ पनि।
प्रत्येक वर्ष ल्हुतिपुन्हि बालाजु 22 धारा जात्राका दिन बज्रबाराही खट जात्रा अर्थात् सिन्हया सम्पन्न भएकै दिन सुरु हुने टिकाभैरव जात्रा किराँती राजा टंकुको प्रतीक मानिन्छ। धान खेतीमा संलग्न प्राय सबै किसानले भाग लिने ट्याङ्गाका भैरवलाई चापागाउँ स्थित देवछेँबाट दुईजनाले बोकी बाजागाजाका साथ पीठमा प्रतिस्थापित गराएपछि खट जात्रा सुरु हुन्छ। यस दिन पहरी नेवार परिवारले बाख्री र बोका बलि दिई टिका भैरवको पूजा गर्दछन् भने बालकुमारी देवस्थलको बाटो देखाउन जाने प्रचलन पाइन्छ। आख्यानुसार बजरबारा स्थित सेरा फाँटमा केराउको बाली कुर्न पुगेकी बालकुमारी देसारको रूपबाट आकर्षित भई टिका भैरव पहरी किराँत बीच प्रेम बस्दछ। प्रेम लाभ बीच बालकुमारीको सहयोगी भएका टिका भैरवले अलौकिक ढुङ्गाले आनन्दवन डाँडामाथिको घाँस डाँडाको तारमा नै बसेर काटिदिएछन् र सक्कली भयंकर रूप देखाउँदा डराएर लुक्न गइछन्। यता ढिलो गरी नआएकी छोरी बालकुमारीलाई खोज्न हिँड्ने परम्पराका आधारमा टिका भैरव जात्रा हुने गरेको भनाइ छ। जुन मान्यतालाई आत्मसात गर्दै मनाइने टिका भैरव जात्रामा सहभागीलाई लाताबजी भन्दै बोकाको मासुको रससँग चिउरा बाँड्ने परम्परा बनेको छ। यो चिउरा खानाले पेट दुखेको निको हुन्छ भन्ने मान्यता पाइन्छ। जात्रामा टिका भैरवकी जेठी श्रीमती लेलेकी जयकुमारी र कान्छी चापागाउँकी बालकुमारी भनी मानिन्छ। यी देवी देवतालाई श्रावण महिनामा छुस्यामुस्या अर्थात् मकै, भटमास र गेडागुडीको सम्मिश्रण चढाउने जाने गरिन्छ।
टीका भैरवलाई महाराजा भनेर पनि सम्बोधन गर्ने गरिन्छ। उहाँको ससुराली चापागाउँ हो। टीका भैरवको प्रमुख जात्रा चैत्र शुक्ल पक्ष चतुर्दशी र पूर्णिमाका दिनहरूमा हुन्छन्। टीका भैरव एक शक्तिशाली देवता हुन्। खडेरीको समयमा पानी माग्दा वर्षा हुने ऐतिहासिक ठाउँ हो टीका भैरव। अन्तमा आज हामीले ललितपुर गोदावरी नगरपालिका लेले वडा 6 मा अवस्थित टीका भैरव मन्दिर तथा रामेश्वर शिलालेखका केही किंवदन्ती पस्क्यौँ। साथै त्यस वडाका वडाध्यक्षसितको भलाकुसारी पनि प्रस्तुत गर्यौँ। त्यसपछि त्यहाँका विकासका पूर्वाधारहरू लगायत भविष्यमा शीघ्र सुसम्पन्न हुने केही कार्ययोजनाहरूको पनि विशेष जानकारी गरायौँ। आजका लागि विशेष सहयोग गर्ने लेले वडा 6 का स्थानीय जनता, गोदावरी नगरपालिका सम्पन्न परिवार तथा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी आभारी छौँ। भविष्यमा अझ अरू वडालाई पनि समेटेर कार्यक्रम प्रस्तुत गर्दै जानेछौँ। गोदावरी नगरपालिका सपरिवार लगायत तपाईँ सबैको हित होस्। जय टीका भैरव महाराज, जय गोदावरी नगरपालिका। धन्यवाद।